वासी के भन्छन्? नेकपा एमाले जिन्दाबाद। महानगरवासी के भन्छन्? महानगरवासी के भन्छन्? नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद।
भरतपुर महानगर 432 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र छ। 2063 साल फाल्गुन 17 गते यो महानगरपालिकाको रूपमा घोषित भएको छ। यसपछि सबभन्दा यसको पहिलो काम यसको व्यवस्थित गुरु योजना बनाउनु छ र सम्पूर्ण 432 स्क्वायर किलोमिटर क्षेत्रफलभित्र र सम्पूर्ण क्षेत्रमा समतामूलक किसिमको विकास हुने गरी एउटा अन्तर्राष्ट्रिय मापदण्डको सहरको परिकल्पना गरेर हामीले एउटा समृद्ध महानगर बनाउनु छ र यहाँ 3,39,377 नागरिकहरू बसोबास गर्नुहुन्छ। त्यसकारण सम्पूर्ण नागरिकहरूको अभिलेख राख्नु छ र त्यो अभिलेखबाट हाम्रो ज्येष्ठ नागरिकहरू र बालबालिकाहरू र त्यसो अपाङ्ग अशक्तता भएका नागरिकहरूको जिम्मेवारी सरकारले लिनुपर्दछ र यसपछि जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई रोजगारी सिर्जना गर्नुपर्नेछ र यहीँ हामीले उद्यमशीलताको विकास गरेर र अन्तर्राष्ट्रिय भरतपुर महानगरपालिकाबाट विश्वभरि छरिरहनुभएका सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, उहाँको ज्ञान विज्ञानलाई पनि हामीले यहाँ ल्याउनु छ र भरतपुर महानगरपालिकालाई स्वच्छ, हरियाली, समृद्ध र मानवीय सहर बनाउनु छ। मैले चाहेको छु कि भरतपुर महानगरपालिका एउटा चाहिँ हाम्रो ऋषिमुनि अथवा भगवान बुद्धदेखि लिएर हाम्रा चाहिँ हाम्रो जुन वैदिककालीन हाम्रो सभ्यता थियो, मानवीय सभ्यता, र त्यो मानवीय सभ्यता छ, तर त्यो सभ्यता पनि हाम्रो निरन्तरता भएको छैन र पश्चिमको हाम्रो जुन किसिमको विकास छ, समृद्धि छ, त्यसकारण पश्चिमको विकासको समृद्धि र पूर्वीय हाम्रो सभ्यता निकालेर समृद्ध, स्वच्छ, समृद्ध एउटा मानवीय किसिमको सहर बसाउने हाम्रो परिकल्पना छ र भरतपुर महानगरपालिकालाई एउटा समृद्ध सहर बनाउँदै जाँदा हामीले चाहिँ धेरै अगाडिदेखि परिकल्पना गर्दै आएको दाउनेदेखि मकवानपुरसम्मको जुन भूभागहरू छ त्यो भूभागहरूमा रहेका विभिन्न पालिकाहरूलाई संयोजन गरेर 40-50 लाख जनता अटाउन सक्ने एउटा चाहिँ राम्रो एउटा अन्तर्राष्ट्रिय मापदण्डको एउटा सहरको पनि परिकल्पना छ। त्यसअनुसार हामी भरतपुर महानगरपालिकाले नै सबै नगरपालिका र गाउँपालिकाहरूको नेतृत्व गर्नु छ र हामीले यो कुरा भनेका छौँ। यो एउटा दीर्घकालीन महत्त्वका योजनाहरू बनाउँदै गर्दा यसको लागि 10, 20, 10, 15, 20 वर्ष लाग्न सक्ला, तर अहिले नै तत्काल मानिसहरूले खानाको अभाव छ, लाउनको अभाव छ, बस्ने कुराको अभाव छ, अस्पतालमा गएपछि स्वास्थ्य सेवा पाइरहेका छैनन्, त्यस्तै गरी विद्यालयमा सरकारी विद्यालयहरू राम्रोसँग चलिरहेका छैनन्। त्यसका सरकारले चलाउने सम्पूर्ण जति पनि संरचनाहरू छन् त्यो व्यवस्थित हुनुपर्दछ। अहिलेसम्म नव उदारवादी पूँजीवादी व्यवस्था अगाडि बढ्दैछ। हामीहरू मिश्रित अर्थतन्त्रको माध्यमबाट भरतपुर महानगरपालिकालाई एउटा चाहिँ राम्रो समृद्ध महानगर हामी बनाउनेछौँ।
वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम।